आजको वचनको टपिक चाहिँ हाम्रो लागि के छ भनेदेखिलाई आत्मिक युद्ध कसरी जित्ने, how to win the spiritual battle। आत्मिक युद्ध हामीले कसरी जित्ने भन्ने कुरोहरू हामीले थाहा पाउनु नै पर्ने हुन्छ। यदि युद्ध जित्ने कुरो हामीलाई थाहा छैन भनेदेखिलाई हामी जहिले पनि हेपिएको मान्छे हो। यदि लडाइँ कसरी गर्ने भन्ने कुरो हामीलाई थाहा छैन भनेदेखिलाई हामीलाई कमिलाले पनि हेप्छ, अपहेलित भएको जस्तो हामी महसुस गरिरहेको हुन्छौँ। तर सुन्नुभएको होस् ल, हामी प्रभु येशूमा आइसके पछाडि संसारले हामीलाई कसरी चिन्छ? विश्वासीहरू चाहिँ नम्र हुन्छ, होइन? विश्वासीहरू चाहिँ एकदम धेरै उनीहरू सिधा टाइपको हुन्छ। विश्वासीहरू चाहिँ उनीहरूले परमेश्वरको वचनलाई मानेको हुन्छ। सो त्यही भएर उनीहरू ठुल्ठुलो स्वर पनि गर्दैन। विश्वासीहरू एक तरिकाले हेर्ने हो भनेदेखिलाई नम्र उनीहरू हुन्छ, उनीहरूको बोली पनि कति मिठो हुन्छ, उनीहरूको एभ्रिथिङ मान्छेको त्यो एक्सपेक्टेसन हुन्छ नि, होइन? तर यो अस्तिको वचन र आजको वचनले तपाईँलाई नि आत्मिक रूपमा नि रिसा टाइपको देखाउने बनाउँछ। सुन्नु है, आत्मिक रूपमा चाहिँ किनभनेदेखिलाई आत्मिक संसारमा तपाईँको आँखाले नदेखिने संसारमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यति धेरै घटनाहरू घटिरहेको हुन्छ, यति धेरै कुराहरू भइरहेको हुन्छ, जुन कुरा तपाईँलाई देख्दाखेरि रिस उठ्छ। अब जस्तै तपाईँको छेउको समाजमा तपाईँको छिमेकीमा चाहिँ एकजना कोही अननोन मान्छे आएर चाहिँ पुरा गाली गरे गरे गर्छ, कुटे कुटे गर्छ भनेदेखि तपाईँलाई रिस उठ्छ नि, होइन? हेल्प उसलाई निड्छ भनेको तपाईँलाई थाहा हुन्छ नि। अनि आत्मिक रूपमा पनि यदि हामीले आत्मिक संसारलाई हेर्ने भनेदेखिलाई हामीलाई त्यसरी नै रिस उठ्नुपर्छ कि आत्मिक संसारभित्र कति ठुलो कुरोहरू भइरहेको हुन्छ। सो त्यही भएर म चाहिँ एउटा योद्धा जस्तो भएर खडा हुनुपर्छ, यसको समाधान मैले गर्नुपर्छ भन्ने कुरोहरू हामीलाई थाहा भइरहेको हुन्छ। एक न एक दिन हामी त्यो समस्या र त्यो अन्धकारमय घाटी भएर हामी जानुपर्ने हुन्छ। हो त्यतिखेर चाहिँ हामीले कसरी लडाइँ गर्ने त, हो त्यतिखेर चाहिँ हामी कसरी उठ्ने भन्ने कुरोहरू हामीले आज थाहा पाउनै पर्ने हुन्छ। यदि लडाइँमा कोही मान्छेलाई कसरी लडाइँ गर्नुपर्ने भन्ने कुरो थाहा छैन भने त्यो मान्छे अगाडि जाँदाखेरि उसले मारी माग्छ आफैलाई। सो लडाइँ गर्नु जाँदाखेरि हामीलाई थाहा हुनु पर्यो कसरी लडाइँ गर्ने भन्ने विषय चाहिँ, जुन चाहिँ हामीले अस्तिको हप्ता सिक्यौँ कि विश्वासको उत्तम लडाइँ कसरी लड्ने भन्ने विषयमा। तर अब लडाइँ गर्नु गएर मात्रै होइन, कसरी लडाइँ गर्ने भन्ने कुरो सिकेर मात्र भएन, तर त्यसलाई कसरी जित्ने भन्ने कुरो पनि सिक्नु पर्यो नि, होइन? फाइटमा दुईजना पर्नु सक्छ, तर जित्ने कसले हुन्छ? एकजनाले मात्रै जित्छ नि, होइन? अर्कोले कि त कुटै खाएर आइरहेको हुन्छ। अझ विश्वासी जीवनमा हामीलाई विश्वासको लडाइँ कसरी लड्ने भन्ने कुरो थाहा नभएर अनि आत्मिक युद्ध कसरी जित्ने भन्ने कुरो थाहा नभएर शैतानले हामीलाई ढुट्टो बनाएको छ। त्यसले हामीलाई बडो मजाले चुटेको छ। यताबाट पनि चुट्छ, उताबाट पनि चुट्छ, यताको गाला टम्किटा मान्छ, उताबाट पनि ठम्किटा मान्छ। हामीलाई आत्मिक रूपमा त्यो तरिकाले धुलो पिठो बनाएको छ। किन? किनभनेदेखिलाई we don't know how to fight the good fight of faith। हामीलाई यो थाहा छैन कि विश्वासको उत्तम लडाइँ कसरी लड्नु भन्ने विषय हामीलाई थाहा भइरहेको हुँदैन। कतिपटक त शैतानले यस्तो तरिकाले हामीलाई ट्रिक्स गर्छ कि शैतानले हामीलाई जिताएको जस्तो गर्छ, होइन? तर वास्तवमा उसले जितिरहेको हुन्छ। त्यो तरिकाले पनि हामीलाई शैतानले फाइट गरिरहेको हुन्छ। आत्मिक रूपमा जीवनको कतिवटा समस्याले हामीलाई लडाएको जस्तो हुन्छ। अब जस्तै येशूलाई शैतानले यसरी परीक्षा गरेको थियो नि, तपाईँले परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। येशू भोकाएको थियो, रोटी बनाएर खाने कति राम्रो आइडिया हो कि होइन? शैतानले त्यसै गर्छ क्या आत्मिक युद्धमा, तपाईँलाई माथि उचाल्छ, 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 अनि त्यस पछाडि तपाईँको फाइदाको लागिलाई भनिदिन्छ शैतानले, होइन? ढुङ्गालाई रोटी बनाएर खाने फाइदाको लागिलाई थियो नि त, यीशुको लागिलाई थियो नि त। तर यीशुले त्यो कुरा गर्नु भनेको चाहिँ शैतानको कुरा सुन्नु पनि थियो। यीशुले त्यो कुरालाई गर्नु भनेको चाहिँ शैतानले त्यो ट्रिक्समा पारेको। समटाइम आत्मिक युद्ध लड्दै गर्दाखेरि तपाईँको फाइदाको लागिलाई पनि शैतानले त्यसरी उठाइरहेको हुन्छ, तर अन्तमा त्यो कुरो गरिहाल्यो भनेदेखिलाई हामीलाई थाहा हुन्छ, म त शैतानको ट्रिक्सभित्र पो परेको रहेछु त, शैतानको रणनीतिभित्र म परेछु भन्ने हामीलाई थाहा हुन्छ, अनि हामी आफै हारिरहेको हुन्छौँ। विश्वासीलाई थाहा हुनुपर्छ कि आत्मिक युद्ध हामीले कसरी लड्ने भन्ने विषयमा, किनभने आत्मिक संसारमा तपाईँको जीवनमा तपाईँले गरेको विश्वासलाई मार्नुको लागिलाई, कि येशू मात्रै सत्य हुनुहुन्छ भन्ने कुरोलाई मार्नुको लागि, अर्थात् दबाउनुको लागि, त्यो विश्वासमा कम्प्रोमाइज गर्नुको लागिलाई संसारमा धेरैवटा युद्धहरू, समस्याहरू, परिस्थिति तपाईँको जीवनमा आउँछ। हो त्यतिखेर चाहिँ कसरी लडाइँ लड्ने भन्ने विषय चाहिँ हामीलाई थाहा भइराख्नु पर्ने हुन्छ। प्रत्येक बाबाआमालाई थाहा छ, ग्रुपमा नानीहरू खेलेको होस्, एउटा फल्नाको नानीले आएर तपाईँको नानीलाई कुटिदियो भनेदेखिलाई होइन, तपाईँलाई भित्रै मनमा चाहिँ एक तरिकाले लागेको हुन्छ, मेरो नानीले नि पड्काएको भन्दा मजा आउँथ्यो भन्ने चाहिँ हुन्छै हुन्छ। तपाईँ जे भन्नुहोस् या नभन्नुहोस् होइन, तर तपाईँको मनमा त्यो हुन्छै हुन्छ। अनि कतिचोटि हामी बाबा आमालाई यस्तो भइरहेको हुन्छ, कुटै खाएर चाहिँ नआएछ, कुटेर चाहिँ आएछ, बरु म माफ मागिदिन्छु भन्ने चाहिँ हुन्छै हुन्छ। त्यो के हो त? बाबुआमाको हृदय हो नि होइन। आफ्नो नानी हुन्छ नि कता न कता डाउन भएको जस्तो त्यो आफूलाई मन पर्दैन क्या, एज अ बाउलाई त्यो पटक्कै हुँदैन। कतै न कतै आफ्नो नानीले प्रत्येक कुरोमा सफल पाएको भन्ने कुरो हुन्छ नै हुन्छ, हुन्छ नै हुन्छ। अनि कतिपटक हाम्रो गाउँघरमा हामीलाई थाहा छ नि होइन, नानी रुँदै फल्नाले कुट्यो भन्ने बित्तिकै बाबुआमाले त अझै बाबुआमाले पनि हानेको कुरो हामी थाहा छ नि होइन। अनि कतिजना हामी त्यसरी हुर्केको पनि छौँ। अनि कतिपटक नानीहरूले सुनाउनु डराउँछ, अनि त्यहाँबाट उल्टो फाइट खेल्ने त्यो पनि भइरहेको हुन्छ। तर मैले के बताइरहेको छु भनेदेखिलाई चाहिँ नि, यदि युद्ध गर्नु जानेको छ भने नि हामी हेपिनु पर्दैन। यदि फाइट गर्नु जानेको छु भने हामी हेपिनु पर्दैन। तर होम चर्चको परिवार अनि जतिजनाले हेरिराख्नु भएको छ, म हजुरलाई के कुरो बताउन चाहन्छु भनेदेखिलाई, विश्वासी जीवन जिउँदै गर्दा हामी साँप जस्तो चनाखो पनि हुनुपर्छ है, ढुकुर जस्तो सोझो मात्रै होइन। यताबाट हान्दा नि थापिदिने, उताबाट हान्दा पनि थापिदिने, सोझो मात्रै हुनु हुँदैन हामी। तर के साँप जस्तो चतुर पनि हुनुपर्छ। एकचोटि यहाँ देखेको छ भने अर्कोचोटि अघि उतापट्टि देखिरहेको हुन्छ, कतिचोटि लुक्छ, कतिचोटि फेरि देखा पर्छ, थाहा नै हुँदैन। आत्मिक जीवनमा, आत्मिक लडाइँमा हामी त्यस्तै खालको चतुर पनि हुनुपर्छ र त्यस्तै खालको चनाखो पनि भइराख्नु पर्ने हुन्छ। तर लडाइँ र युद्धको कुरो गर्दै गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ हाम्रो युद्ध चाहिँ कस्तो युद्ध हो त? एफिसी 6:10 र 12। हाम्रो युद्ध चाहिँ कस्तो हो भनेदेखिलाई यहाँनिर यसरी भन्छ एफिसीको लेखकले, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थमा बलवान हौ। दियाबलसका युद्धहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। लडाइँ जानुको लागि के धारण गर्नु पर्यो? हात हतियार धारण गर्नु पर्यो। किन? किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। हाम्रो विशेष लडाइँ चाहिँ के हो त? आत्मिक लडाइँ हो। तीनवटा घटनाहरू छ बाइबलमा। बाइबलमा पुरानो नियममा कति धेरै लडाइँहरू भएको घटना छ होइन, धेरैवटा लडाइँहरू भएको छ। त अहिले हामी किन इसाईहरू त्यो खालको लडाइँ गर्दैनौँ? किनभनेदेखिलाई पुरानो नियममा भएको लडाइँ, झगडा, काटमार चाहिँ सबै कुरो चाहिँ हामी जो प्रभु येशू ख्रीष्ट पछाडि आएको मानिसहरूको लागि चाहिँ आत्मिक जीवनमा हाम्रो पनि यस्तै खालको लडाइँ भइरहेको हुन्छ है। शारीरिक रूपमा होइन, तर के त आत्मिक जीवनमा हाम्रो पनि यस्तै खालको लडाइँ भइरहेको हुन्छ। अनि उनीहरूले कसरी लडाइँ गरेको थियो र हामीले कसरी लडाइँ गर्ने भन्ने कुरो देखाउनुको लागिलाई पनि हामीलाई त्यो कुरोहरू हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। बाइबलमा धेरैवटा लडाइँहरू छ, तर त्यो लडाइँमध्येमा तीनवटा विशेष लडाइँले चाहिँ मलाई एकदम धेरै आश्चर्यचकित बनाएको छ। ठुल्ठुलो युद्धहरू मानिसहरूले खेलेको छ होइन, ठुल्ठुलो युद्धहरू खेलेको छ इजरायलको सन्तानले। तर त्यो युद्धहरूमध्येमा नि विशेष तीनवटा युद्ध छ, तीनवटा लडाइँ छ। त्यो लडाइँमा चाहिँ परमेश्वरको मानिसहरूले अचम्म रीतिले जितेको घटनाहरू छ। त्यो तीनवटा घटनालाई म तपाईँहरूको बिचमा बताइदिएर म मेसेजलाई एन्डिङ गर्नेछु। तपाईँलाई थाहा छ आत्मिक युद्ध हामीले कसरी जित्ने? सुरुमा हामीले के थाहा पाउनुपर्छ भनेदेखिलाई trust in the might of God, परमेश्वरको सामर्थमा भर पर्नुभएको होस् आत्मिक युद्ध लड्नुको लागिलाई। हामी जसै आत्मिक युद्ध लड्दै गर्दाखेरि हामी हाम्रो सामर्थमा, हाम्रो बलमा हामी भर पर्दैनौँ, तर हामी केमा भर पर्छौँ? परमेश्वरको सामर्थमा हामी भर पर्छौँ। तपाईँलाई थाहा छ the story of Gideon, गिदोनको कथा तपाईँलाई थाहा भएको होस्। यो कुरो तपाईँले न्यायकर्ता किताब 6, 7, 8 अध्याय मजाले पढ्नुभयो भनेदेखिलाई यहाँनिर धेरै राम्रो कुरोहरू छ। गिदोनको घटनालाई तपाईँले मजाले पढ्ने हो भनेदेखिलाई गिदोन जो इजरायली मानिस थियो, गिदोनको समयमा उनीहरू चाहिँ ओडार ओडार हुँदै लुक्दै जानु पर्थ्यो। बाहिरी मिद्यानी मानिसहरूले गिदोनहरूले जति पनि बाली उमारेको छ, बाली त उमार्यो, फेरि बाली पाकिसकेपछि सबै खोस्नु आउँथ्यो, सबै लुटिदिन्थ्यो। अनि त्यस्तो अवस्थामा इजरायलीले परमप्रभुसँग पुकारा गर्छ, गड हेल्प अस, हामी निमुखा भएको छौँ, हाम्रो विरुद्ध लड्ने कोही पनि छैन, हामीलाई हेपिसकेको छ भनेर उनीहरूले त्यो गर्दाखेरि इजरायलीहरूलाई दिने सतावट मिद्यानीहरूले ओडारमा बस्नुपर्ने, रेफ्युजी मात्र भएर होइन, तर के ओडारमा बस्नुपर्ने। मुन्तिर तपाईँले पढ्दै जानु भनेदेखिलाई इजरायलले जे पनि उब्जनी गर्थ्यो मिद्यानीहरू आएर सबै हडपिदिन्थ्यो, सबै चोरिदिन्थ्यो। अनि इजरायलीहरूले परमप्रभुसँग पुकारा गर्छ। पुकारा गर्दै गर्दाखेरि इजरायलको निम्ति लड्नुको लागि परमेश्वरले गिदोन भन्ने एकजना केटालाई, जवान केटालाई परमेश्वरले छान्नुहुन्छ। अनि परमेश्वरलाई छान्नु हुँदै गर्दाखेरि उनीहरूसँग लगभग लगभग 32,000 जना जति चाहिँ उनीहरूसँग सैनिक हुन्छ। तर तपाईँलाई थाहा छ, मिद्यानीसँग लडाइँ गर्नुको लागि 32,000 सैनिक हुँदाखेरि परमेश्वरले के भन्नुहुन्छ? धेरै भयो। मिद्यानीको सैनिकहरू बलुवाको कण जस्तै थियो भनेर भन्छ। भनेको चाहिँ अनगिन्ती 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 सेनाहरू थियो भनेर भन्छ। तर यता इजरायली गिदोनको सैनिकहरू चाहिँ 32,000 मात्रै थियो भनेर भन्छ। तर नि परमेश्वरले के भन्नुहुन्छ? यत्रो समुद्रको कणहरूभन्दा धेरै अनगन्ती आँखाले नभ्याउनु सक्ने खालको सैनिकहरू हुँदाखेरि पनि परमेश्वरले के भन्छ? गिदोन, त्यो सैनिक मिद्यानीको सैनिकलाई जित्नुको लागिलाई 32,000 त धेरै भयो। कति अचम्मको कुरो छ। आँखाले भ्याउन नसक्ने खालको सैनिक छ, तर उनीहरूसँग लड्नुको लागिलाई 32,000 धेरै भयो। अनि परमेश्वरले गिदोनलाई यसरी भन्नुहुन्छ, 7को 2देखि 8सम्म गिदोनलाई यसरी भन्नुहुन्छ, परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनलाई तँसित भएको मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूले आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अनि परमेश्वरले एउटा उर्दी दिनुहुन्छ। त्यो उर्दी के थियो? अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्नेहरू छन् भने गिलाद डाँडादेखि तुरुन्तै आफ्नो घर गइहालुन्। यसरी 22,000 फर्की गए र 10,000 बाँकी रहे भनेर भन्छ। लड्नुपर्ने कस्तो सैनिक छ? आँखाले भ्याइ नसक्नुपर्ने मिद्यानीको सैनिकहरू छ, त्यो पनि के भाला तरवारको साथमा। तर यहाँनिर गिदोनको सैनिक छ 32,000 जना छ। 32,000 पनि परमेश्वरले भन्नुहुन्छ लडाइँ जित्नुको लागि धेरै भयो, घटान। कस्तो मान्छेले घटाउनु? जो लडाइँको लागि डरले काँपिरहेको छ, होइन, अलि डराइरहेको छ, केले डराएको मलाई थाहा छैन, बा त म मारी माग्नु पर्ने भन्ने डर, त्यस्तो डराउने मान्छे छ भनेदेखिलाई चाहिँ तिनीहरूलाई घर पठाइदे। अनि त्यस्तो मध्येमा 22,000 चाहिँ डरले काँप्ने खालको रहेछ। 22,000 चाहिँ घर जान्छ, बाँकी रहेको कति छ? 10,000 जना छ। अब 10,000बाट पनि छान्नुको लागिलाई परमेश्वरले गिदोनलाई एउटा उपाय दिनुहुन्छ। यो 10,000लाई खोलामा लैजा, होइन, एउटा कुवामा लैजा, जुन कुवा अझै पनि इजरायल देशमा छँदैछ। एउटा कुवामा लैजा अनि त्यो कुवामा लगेर एउटा टेस्ट गर, जसले घुँडा टेकेर पानी खान्छ अनि जसले घुँडा नटेकिकन कुकुरले जस्तै मुखले पानी चाट्छ, त्यो मानिस, त्यो टेस्ट गर। यदि कसैले घुँडा टेकेर हातले पानी खान्छ भने त्यसलाई एकसाथ राख, तर यदि कसैले घुँडा नटेकिकन कुकुरले जस्तै जिब्रोले पानी चाट्छ भने त्यसलाई अर्को साइड राख भनेर भन्छ। अनि घुँडा टेकेर आफ्नो हातले पानी पिउनेलाई घर पठाइदे, तर कुकुरले जस्तै पानी चाटेर खानेलाई चाहिँ युद्धको लागिलाई तयारी गर भनेर भन्छ। अनि तपाईँलाई थाहा छ, युद्ध खेल्ने मानिसहरूको दृष्टिकोणमा हेर्यो भनेदेखिलाई यो one of the stupid idea परमेश्वरले गरिराख्नु भएको छ। किनभने युद्ध गर्ने मान्छे जहिले पनि के हुनुपर्छ? रेडी हुनुपर्छ। घुँडा टेकेर पानी पिउने मान्छेले केलाई रिप्रेजेन्ट गर्छ भने यसको मतलब उसको आँखा मुनि छैन, यसको मतलब उसको आँखा चारैतिर छ। अगाडिबाट को आउँदैछ, पछाडिबाट को आउँदैछ भन्ने कुरो उसले देख्नु सक्छ। यो चनाखो मान्छेहरू हो नि युद्ध गर्नुको लागिलाई, किनभने युद्धमा त चनाखो हुनु पर्यो नि, होइन? तर परमेश्वरले ओपोजिट छान्नुहुन्छ, जसले चाहिँ घुँडा नटेकिकन कुकुरले जस्तो पानी चाट्छ भने त्यसलाई नै युद्धको लागि तयार गर, त्यही नै युद्ध गर्नु जानेछ भनेर परमेश्वरले चाहनुहुन्छ। घुँडा नटेकिकन टाउको घोप्टो परेर कुकुरले जस्तो पानी खानु भन्नाले चाहिँ नि यसले के देखाउँछ भनेदेखिलाई उनीहरू चाहिँ अनसिभिलाइज थियो। अर्को शब्दमा उनीहरूलाई थाहा छैन लडाइँ कसरी गर्नु भन्ने कुरोहरू, किनभने उनीहरूको आँखा कहाँ हुन्छ? पानीमा हुन्छ। माथिबाट कसले के हान्ने भन्ने कुरो उनीहरूलाई थाहै छैन। उनीहरू चाहिँ अनक्वालिफाइड सैनिकहरू वास्तवमा। तर परमेश्वरले के भन्नुहुन्छ? हो, जो अनक्वालिफाइड सैनिक छ नि त्यसैलाई नै अब युद्धको लागि तयार गर भनेर भन्छ। एउटा मिठो कुरो म तपाईँलाई बताउँ, आत्मिक युद्ध लड्नु छ भनेदेखिलाई मैले के जानेको छु, म कति ट्रेन भएको छु भन्ने कुरो भन्दा पनि परमेश्वरको बुद्धिमा भर पर्नु भएको होस्।
अनि तपाईँलाई थाहा छ, यही जसले कुकुरले जस्तो पानी चाटेर खान्छ नि, उनीहरू मध्येमा चाहिँ 300 जना मान्छे थियो भनेर भन्छ। अनि यो 300 जनाको कारणले गर्दाखेरि सारा इजरायलले यति ठुलो विजय पाउँछ, यति ठुलो विजय पाउँछ कि सारा मिद्यानीहरू तित्तर बित्तर भएर उनीहरू भागेको कुरोहरू थाहा पाउँछ हामीदेखि। यहाँबाट हामी के पाउँछौँ भनेदेखिलाई परमेश्वरले आफ्नो सामर्थ, आफ्नो बुद्धि गिदोनमाथि प्रकट गरिराख्नु भएको छ। त्यो लडाइँ वास्तवमा 32,000 सैनिकले जित्ने लडाइँ पनि होइन। वास्तवमा त्यो लडाइँ त वास्तवमा इजरायलीहरू हारिनुपर्ने लडाइँ हो। तर परमेश्वरले यहाँ के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ मेरो महिमाको खातिर, ताकि मान्छेले घमण्ड नगरोस् कि 32,000 जना सैनिक हामीमा थियो र त्यही भएर पो हामीले जितेको त भन्ने नहोस् भनेर परमेश्वरले उनीहरूकै सैनिकको बिचबाट one of the most uncivilized भनेको चाहिँ हुन्छ नि, मतलब त्यो के भन्नु, पारे टाइपको क्या सैनिकहरू, जसलाई पानी कसरी खानु, हातले खानुपर्छ भन्ने कुरो पनि थाहा छैन, त्यस्तो सैनिकलाई चाहिँ तैँले अब खडा गर युद्धको लागिलाई। अन्तमा तपाईँलाई थाहा छ, त्यस्तो सैनिकबाट नै परमेश्वरले युद्धलाई जिताउनुहुन्छ। सबैले आमेन भन्नुभएको छ त। जीवनमा धेरैचोटि कतिवटा युद्धहरू आउँदाखेरि तपाईँ र मेरो बुद्धि र हुन्छ नि त म यतिकै धेरै अनुभव प्राप्त गरेको छु भन्ने कुरोहरूमा भन्दा नि परमेश्वरको सामर्थमा भर पर्नु भएको होस्, परमेश्वरको बुद्धिमा भर पर्नु भएको होस्। I don't know कसरी, तर परमेश्वरले त्यो कुरोलाई अवश्य नै मेलमिलापमा ल्याउनुहुन्छ अनि त्यो कुरोलाई परमेश्वरले विजय दिनु नै हुन्छ, दिनु नै हुन्छ। नेक्स्ट पोइन्ट, यो जान्नुहोस् कि गड have your back, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरो तपाईँले थाहा पाइराख्नु भएको होस्। युद्ध हामी एक्लै गर्दैनौँ। अनि अर्को कुरो तपाईँलाई थाहा भएको होस्, हामी युद्ध जित्नुको लागि गरिरहेको हुँदैनौँ, तर हामीले युद्ध जितिसकेको छौँ। शैतानले चाहिँ हामीलाई हुन्छ नि कोट्याइरहन्छ क्या, कोट्याइरहन्छ, जितिसकेको छौँ। सो त्यही भएर हाम्रो युद्ध चाहिँ जितबाट हामी सुरु भइरहेको हुन्छौँ। बाइबलमा अर्को एउटा घटना छ, जुन घटना ठुलो युद्ध छ, तर साधारण तरिकाले परमेश्वरले जित गराउनु भएको छ। सबैलाई थाहा छ दाउद र गोलियतको घटना, होइन? तर दाउद र गोलियतको घटनालाई तपाईँले राम्ररी पढ्नुभयो भनेदेखिलाई नि कस्तो हाँसउठ्दो युद्ध भएको छ। पलेस्तीको ग्रुपबाट यो गोलियत भन्ने चाहिँ लिटरली जाइन्ट पिपल भन्छ, तर गोलियत भन्ने बित्तिकै चाहिँ उसको हाइट चाहिँ 9 फिट थियो भनेर भन्छ, 9 फिटको हाइट। अनि तीमाथि उसले आफ्नो शरीरमा बोकेको सम्पूर्ण हात हतियार बर्छाहरूको चाहिँ 60 किलोको भन्दा धेरै थियो भनेर भन्छ। भनेपछि कति धेरै शक्तिशाली मान्छे होला त्यो बेलाको जाइन्ट पिपल, त्यो बेलाको ठुल्ठुलो मान्छेहरू। तर तपाईँलाई थाहा छ, यो जुन चाहिँ परिस्थितिलाई रिप्रेजेन्ट गर्ने यो विशेष जुन सैनिक ठुलो सैनिक थियो नि गोलियत, एउटा ढुङ्गाले मर्नु पर्यो, एउटै ढुङ्गाले। इजरायलीलाई एकहोरो ठुङ्गे ठुङ्गे गर्छ क्या यसले। इजरायली यसरी यदि तिमीहरूमध्ये हामीलाई इजरायलले हामीलाई जित्यो भनेदेखिलाई हामी तिमीहरूको दास हुन्छौँ, तर हामीले तिमीहरूलाई जित्यो भनेदेखिलाई तिमीहरू चाहिँ हाम्रो दास बन्नुपर्छ भनेर भन्छ। अन्तमा थाहा छ राजाले गर्नु सकेको हुँदैन लडाइँ गर्नुको लागि। त्यो बेला साउल राजाले लिड गरेको थियो इजरायललाई, तर साउल राजाले धरी पनि लडाइँ गर्नुको लागि जानु सकिरहेको हुँदैन। अनि अन्तमा एउटा गोठालो उठ्छ त्यो गोलियतलाई मार्नुको लागिलाई। त्यो गोठालो दाउद थियो। ऊ त्यो बेला 17-18 वर्षको जवान केटा थियो। दाउदलाई मन पर्दैन। दाउदले के भन्छ तपाईँलाई थाहा छ? दाउदले जवाब दिए गोलियतलाई, तँ त मसँग लड्न तरवार भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजको परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। सबैले आमेन भन्नुभएको छ त। आत्मिक युद्ध हामीले कसरी लड्ने अरे? तपाईँलाई थाहा भएको छ कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तँ त मसँग लड्नुको लागि तरवार र बर्छा लिएर आएको छस्, तर तँसँग म लड्नुको लागि चाहिँ तैँले अपहेलना गरेको इजरायलको परमेश्वरको नाउँमा म लिएर आएको छु भनेर भन्छ। यो नाउँ भन्ने शब्द यति धेरै पावरफुल छ नि। तपाईँले आफ्नो नानीलाई क्याम्पमा हुँदाखेरि जा जा बाबाले भनेको 1 किलो न्युट्रेला लिएर आइज भन्ने बित्तिकै त्यो सानो नानीले तपाईँको नाम लिएर जाने बित्तिकै पसलेले नानीलाई न्युट्रेला दिन्छ नि। नाउँले के कुरो देखाउँछ भनेदेखिलाई चाहिँ, नामले के कुरो देखाउँछ भनेदेखिलाई चाहिँ त्यसको पावरलाई देखाइरहेको हुन्छ। अब जस्तै तपाईँको जुत्ता नाइकी भन्ने बित्तिकै महँगो हुन्छ नि, त्यो नाइकी ब्रान्डमा नै त्यो के छ, पावर छ नि। अनि एक्ज्याक्टली दाउदले गरेको त्यही छ, म चाहिँ तँसँग लडाइँ गर्नुको लागि आएको छु जीवित परमेश्वरको नाम लिएर।
अमेरिकाको नाम लिने बित्तिकै तपाईँ अमेरिकन सिटिजनसिप मात्रै भन्ने हो भनेदेखिलाई पनि तपाईँले मान्छेले गर्ने ट्रिट थाहा पाइहाल्नुहुन्छ, ड्रास्टिकली चेन्ज हुन्छ। किन? अमेरिकाको नाम भन्ने बित्तिकै त्यो धेरै पावरफुल छ। ट्रम्पले पठाएको, ट्रम्पको नाम लिएर जाने बित्तिकै त्यो नाम नै के हुन्छ? पावरफुल हुन्छ, होइन? जब तपाईँ र म आत्मिक युद्ध लड्दै गर्दाखेरि परमेश्वरको नाम लिएर हामी अगाडि जान्छौँ नि, हामी त्यत्तिकै पनि युद्धहरू जितिरहेको हुन्छौँ। अनि अन्तमा दाउदले के गर्छ? ढुङ्गाको भरमा गोलियतलाई मारिदिन्छ। वास्तवमा ढुङ्गाले मारेको भन्दा पनि त्यो ढुङ्गामा परमेश्वरको शक्तिले प्रहार चाहिँ गरेको नै हो, तर के वान अफ the कति शर्मलाग्दो मृत्यु भएको छ क्या गोलियत। विचार गर्नुहोस् न, आफै हुन्छ नि, म मार्छु तिमीहरूलाई भन्दै आउँछ, अनि अन्तमा यत्रो ढुङ्गाले त्यो ग्याटिसमा हाल्ने ढुङ्गा जत्रोले चाहिँ टाउकोमा लाग्दा ठाउँको ठाउँ ढल्छ। दाउदको त्यो मोटिभेसनलाई हेर्नुभयो भनेदेखि दाउदले के भन्छ भने, त मसँग लड्नुको लागिलाई भाला लिएर आएको छ, तरवार लिएर आएको छ, तँसँग म लड्नुको लागिलाई चाहिँ परमेश्वरको नाम लिएर आएको छु। दाउदले के भन्छ नि, तँलाई म मार्छु र तेरो टाउको काट्छु भनेर भन्छ। दाउदले भन्दैन तँलाई काट्छु र मार्छु भन्दैन दाउदले, तर दाउदले के भन्छ, तँलाई मार्छु अनि काट्छु भनेर भन्छ। वास्तवमा मृत्यु त काटिएर मार्नुपर्ने हो नि त, तर दाउदले के भन्छ भने तँलाई मार्नुको लागिलाई तेरो शिर काट्नु पर्दैन, तर तँलाई मारेर मात्र तेरो शिर म काट्छु भनेर भन्छ। अनि दाउदले फेरि के भन्छ, तेरो शिरलाई काट्नुको लागिलाई मसँग तरवार हुनु जरुरत छैन, तँसँग जुन तरवार छ त्यही तरवारले तेरो शिर काटिदिन्छु भनेर भन्छ। किन? किन भनेदेखिलाई उसको विश्वास त्यो थियो कि म चाहिँ परमेश्वरको नाम लिएर आएको छु। तपाईँले अन्तिममा प्रार्थना गर्नुहुँदा के भन्नुहुन्छ? सबै कुरो प्रार्थना गरेर येशूको नाममा आमेन भन्नुहुन्छ नि। त्यो नामले चाहिँ अथोरिटीलाई तपाईँले ल्याउनुहुन्छ, त्यो अधिकारलाई ल्याउनुहुन्छ के। अनि परमेश्वरले येशूको नाममा गर्ने प्रार्थनालाई सुन्नुहुन्छ। एक्ज्याक्टली दाउद परमेश्वरको नाम लिएर आएको थियो। अनि अन्तमा गोलियत ठाउँको ठाउँ ढल्नुपर्छ। दाउदले गोलियतको टाउको गोलियतकै त्यो तरवार थुतेर घाँटी, रगत छरिएको घाँटी चाहिँ साउल राजाको दरबारमा राखिदिन्छ। तर सुन्नुभएको होस्, आत्मिक युद्ध लड्दाखेरि के कुरो तपाईँले थाहा पाउनु भएको छ भने तपाईँ आफै एक्लै लड्नुहुन्न, तर परमेश्वर, इजरायलको परमेश्वर तपाईँसँग छ भन्ने कुरो तपाईँलाई थाहा भइरहेको होस्। अन्तिम कुरो तपाईँले हेर्नुभएको होस्, कसरी जित्ने भनेदेखिलाई चाहिँ remember this, fight belongs to God. तपाईँलाई कसै मान्छेले छुनु अगाडि परमेश्वरलाई छुनुपर्छ। सुन्नुहोस् है, तपाईँको जीवनमा कुनै मान्छेले अनैतिक खालको कुभलो काम गर्नु छ भनेदेखिलाई त्यो कुरोले पहिला परमेश्वरलाई छुनुपर्छ। के कुरो तपाईँले थाहा पाउनु भएको हुन्छ भनेदेखिलाई चाहिँ तपाईँको आत्मिक जीवन जति पनि लडाइँ छ नि, युद्ध छ नि, त्यो चाहिँ परमेश्वरको हो। यो चाहिँ यस्तो हो, आइजकलाई कसैले हेप्दैछ भनेदेखिलाई त्यो लडाइँ आइजकको होइन, अब त्यो लडाइँ कसको हो त? आइजकको बाउको हो। तपाईँ र म परमेश्वरको सन्तान जति पनि आत्मिक युद्ध हुन्छ त्यो युद्ध चाहिँ कसको पर्छ? अब परमेश्वरको पर्छ। अमेरिकन सैनिकलाई कसैले अर्को देशमा मारिदियो भनेदेखिलाई अब त्यो देश, त्यो सैनिकको मात्र लडाइँ हुँदैन, तर त्यो लडाइँ कसको हुन्छ? अमेरिकाको देशको नै लडाइँ भइरहेको हुन्छ। आत्मिक युद्धहरूमा तपाईँ र मैले थाहा पाउनु पर्ने कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ त्यो युद्ध चाहिँ तपाईँको मात्र होइन, तर त्यो युद्ध कसको हो त? परमेश्वरको पनि हो। अर्को शब्दमा नि परमेश्वरले नि तपाईँ र मलाई देख्दाखेरि नि यसो भन्नुहुन्छ संसारलाई, यो मेरो सन्तानलाई छुइस् कि कुइस? आमेन भन्नुहोस् न। छुइस् कि कुइस? तपाईँलाई चलायो कि त जलायो? हालेलुया। तपाईँ र म चाहिँ त्यो खालको सन्तान हो क्या। सो त्यही भएर शैतानले एकचोटि सोच्नुपर्छ मैले कसलाई छुँदैछु भनेर। क्याम्पमा भएको घटना तपाईँलाई थाहा छ? हामी सुरुमा प्रभुमा आउँदै गर्दाखेरि बाबा भर्खर धामीबाट चाहिँ सेवकाईमा हिँडिराख्नु भएको थियो। बाबाले छ्याछ्याती देखेको होइन, एउटा भूत आउँछ, सुन है, बाउ धामी गर्ने त्यही भएर धेरै कुरो थियो। भूत आएर हुन्छ नि घरको छिमेकीको दललाई ड्याम पार्छ, फेरि अर्को आउँछ ड्याम पार्छ होइन, माथिदेखि छिमेकीको दललाई ड्याम ड्याम ड्याम, साँच्चैको भूतै ड्याम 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 पार्दै आयो होइन। अनि हाम्रो घरदेखि फेरि उता चाहिँ पास्टर फिलिपको घर थियो, त्यहाँदेखि फेरि उता चाहिँ पास्टर रमेशको घर थियो। अनि हाम्रोबाट लस्करै तिनवटा परिवार थियो। तर अगाडि घरलाई ड्याम ड्याम हान्ने बित्तिकै हाम्रो घरदेखि थिर्रै कुद्दै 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 कालिँदै भएर चाहिँ यो पनि क्रिस्चियनको घर रहेछ, यो पनि क्रिस्चियनको घर रहेछ, यो पनि क्रिस्चियनको घर रहेछ भनेर भूत चाहिँ थिर्रै कुदेर भागेको भएर क्या। एकचोटि शैतानले सोच्नुपर्छ मैले कसलाई छुँदैछु भनेर। आमेन। एकचोटि शैतानलाई सोच्नु बाध्य नै हुनुपर्छ कि मैले सही मान्छेलाई छुँदैछु कि गलत मान्छेलाई छुँदैछु भन्ने कुरो सोच्नु बाध्य नै परिरहेको हुन्छ। तर यदि हामीलाई आत्मिक युद्ध कसरी लड्ने भन्ने कुरो थाहा छैन भनेदेखिलाई त्यत्तिकै पनि शैतानले हेप्छ क्या, हामीलाई ओलाट पलाट पारिदिन्छ क्या। तर यो कुरा हामीलाई थाहा हुनुपर्छ। तर म तपाईँलाई जोस दिन चाहन्छु, शैतानले तपाईँलाई टच गर्नुभन्दा अगाडि एकचोटि सोच्नुपर्छ, कसलाई चाहिँ मैले टच गर्न खोजिरहेको छु भन्ने कुरा। किनभनेदेखिलाई तपाईँलाई छोयो कि कुयो, छोयो कि कुयो, चलायो कि जलायो तपाईँलाई, तपाईँ त्यो सामर्थ्यलो परमेश्वर सन्तान हुनुहुन्छ। अनि हामीले के कुरो थाहा पाउँ भनेदेखिलाई जुनै पनि लडाइँ चाहिँ यो चाहिँ परमेश्वरको लडाइँ हो, यो चाहिँ परमेश्वरको लडाइँ हो। Fight belongs to God. दोस्रो इतिहासमा तपाईँले यहोशापातको एउटा घटनालाई तपाईँले पाउनुहुन्छ, जहाँनिर मोआबी र अम्मोनी भन्ने व्यक्तिहरूले एकदम धेरै हुन्छ नि निज अवस्थामा पारेको घटनाहरू तपाईँले थाहा पाउनुहुन्छ। तर त्यो यहोशापातको कालखण्डमा परमेश्वरले एकजना व्यक्तिलाई अगमवक्ता जस्तै गरेर एकजना व्यक्तिलाई खडा गराउनुहुन्छ अनि यो अम्मोनी र मोआबीको लागिलाई युद्ध गर्नुको लागि तयार गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ, यो युद्ध गर्दै गर्दाखेरि उनीहरू युद्ध कसरी गर्छ? प्रशंसा गरेर उनीहरूले युद्धलाई जित्छ। एक दुईवटा वचनको खण्ड दोस्रो इतिहास 20:22 देखि हेर्नुभएको होस्। तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। अमोनी र मोआबी सेयर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब तिनीहरूले सेयरको मानिसहरूलाई नाश गरिसके तब तिनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मरिरहेको पडिरहेको देखे अनि तिनीहरूमध्ये एउटै पनि उम्केको थिएन। उनीहरूले यो युद्ध कसरी जितेको थियो? प्रशंसाले जितेको थियो। आमेन भन्नुभएको होस्। अब लडाइँ गर्नु आएको छ, तर इजरायलीहरू अरूले देख्दाखेरि बौलाएको जस्तो क्या, लडाइँ गर्नु आइरहेको छैन, भाला तरवार लिएर आएर, तर इजरायलीहरू यता ए प्रभु धन्यवाद तपाईँलाई, हालेलुया, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ भनेर प्रशंसा पो गरिरहेको छ। बौलाको जस्तो देखेको थियो नि होइन मान्छेले, तर प्रभुले त्यो प्रशंसाको कारणले गर्दाखेरि आएको जति पनि दुश्मनहरू छ, दुश्मन दुश्मन बिचमा लडाइँ मचाइदिनु भयो। अनि अन्तमा उनीहरू आफू आफू काटमाट गरेर चाहिँ मरेको छ। परमेश्वरले इजरायलको सन्तानलाई बचाउनु भएको छ। त यो तिनवटा घटनाले मलाई एकदम धेरै चकित पार्छ। ठुल्ठुलो युद्धहरू थियो, तर ठुल्ठुलो युद्धहरू परमेश्वरले कस्तो तरिकाले बचाउनु भएको छ। सो गिदोनको युद्धमा परमेश्वरले नि वास्तवमा त्यो युद्ध तरवारको थियो, तर तुरही फुकेर उनीहरूले त्यो युद्धलाई जितिदियो। गोलियतसँगको युद्ध त्यो पनि तरवारको नै थियो, तर ढुङ्गाको भरमा गोलियतलाई दाउदले जितेको छ। अनि यहोशापातको युद्धमा वास्तवमा त्यो युद्ध पनि तरवारको नै थियो, ढुङ्गा भाला बोर्छाको थियो, तर यो युद्ध चाहिँ प्रशंसाले उनीहरूले जिती पठाएको छ। सो जीवनको कतिवटा कालखण्डमा, जीवनको कतिवटा युद्धहरू चल्दै गर्दाखेरि हामीले पनि यो तिनैवटा कुरो हामीले थाहा पाउनु पर्ने हुन्छ। किन? किनभने हाम्रो युद्ध शरीर र रगत विरुद्ध होइन नि त, तर हाम्रो युद्ध के हो त? आत्मिक नदेखिने कुरोहरूको विरुद्ध हो नि त, शैतानको दुष्टाइको विरुद्ध हो नि त हाम्रो युद्ध। अनि यो तिनवटा कुराहरू, प्रशंसा, तुरही भन्ने बित्तिकै तपाईँले बोलिने कुराहरू, फुक्ने कुराहरू, तुरही र ढुङ्गा भन्ने बित्तिकै परमेश्वरको वचनलाई पनि तपाईँले प्रयोग गरिराख्नु पर्ने हुन्छ। यसरी पनि हामीले हाम्रो आत्मिक जीवनमा आएको सम्पूर्ण युद्धहरू हामीले जित्न सकिरहेको हुँदो रहेछ। सबैले आमेन भन्नुभएको छ। Thank you so much तपाईँहरू हाम्रो च्यानलमा आइदिनु भएको लागिलाई परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु भएको होला। किनभने हामी चाहन्छौँ कि तपाईँको जीवनमा परमेश्वरले कुन उद्देश्यमा तपाईँलाई बोलाउनु भएको छ हो त्यो उद्देश्यमा पुग्नुको लागिलाई। सो त्यही भएर हामीले हाम्रो यो युट्युब च्यानलमा धेरैभन्दा धेरै परमेश्वरको वचन अनि तपाईँको जीवन परिवर्तन गर्ने खालको कुरोहरू हामी ल्याइरहेको हुन्छौँ। सो यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस्। Thank you so much.